हेलो गाइज, दुत कोशीमा नुहाएर घाम तापिरहेको। दुधकोसीको पानी बहुत चिसो छ। आम्मामा, आज हाफ टाइम काम भएर नुहाएको। हेलो गाइज, दुधकोसीमा नुहाएको आज छुट्टी हो, अलि छुट्टी, हाफ टाइम काम गरेको। आज चाहिँ जोटी घाटमा हाफ टाइम काम भयो, त्यसैले घर जाने आज, अनि भोलि बिहान आउने काम गर्नु फेरि। हेलो गाइज, यही हो हामीले बनाएको झोलुङ्गे पुल। यही झोलुङ्गे पुल हामी बनाउँदैछौँ कन्टिन्यू, अहिले कम्प्लिट बनेको छैन। यो चाहिँ फुल झोलुङ्गे पुलको सिन, यसमै म काम गर्छु। This is the यो बाटोमा दुई बार हिँडिसकेँ, दुई बार हिँड्दा बहुत थाकिसकेँ। बहुतै पहाडी बाटो छ। अब्बै अब्बै त्यही मुनि म काम गर्छु। चङ्खेप गाउँ आइपुगिसक्यौँ हामी। सबै खै के हो यो मलाई I don't know, तर हामी चङ्खेप गाउँ आइपुगिसक्यौँ। पहाड चढेर पहाडको रास्ता सुर्ती सुकाइरहेको छ सबै, पुरा हावा चलिरहेको छ मजाको। यस्तो ढुङ्गा पिटेर बनाउँछ घर गाउँघरमा यसरी। चङ्खेप गाउँ यति नै हो गाइज। हेलो गाइज, हेलो गाइज, चङ्खेप गाउँको सुर्ती नै सुर्ती छ। चङ्खेप गाउँ र यति नै हो, पुरा सुनसान हुन्छ गाउँ। मजाको रास्ता ढुङ्गाले बनाएको यस्तो राम्रो छ, पुरा ढुङ्गाले बनाएको छ, सबै किल्लामा ढुङ्गाले अडाएको छ। राम्रो वर्ल्ड सबै चङ्खेप गाउँ अनि खतम। रास्ता यो खालको छ। काम गर्ने ठाउँबाट बिसाउँदै आउँदै एक दिनै लाग्छ घर आउनु पनि। भोलि फेरि 6 बजी जानुपर्ने छ काममा, छिटो गएर छिटो काम गर्नुपर्छ। यो सबै गाउँहरू हो। ऊ त्यो डाँडामा पनि गाउँ छ, गाउँको नाम चाहिँ के थियो मुखमा आएन। त्यो चङ्खेप गाउँ हो, त्यति नै छ, छोडेर आइसकेँ। गाउँको रास्ता उकालो ओह्रालो। उफ। हो हेलो गाइज, हाई। यो हो गाउँको रास्ताहरू देख्नु हुँदैछ तपाईँहरूले। सेडोमा हेर्नु मेरो ब्लग। त्यो माथिको डाँडाको नाम हो जुरे ढुङ्गा, त्यहाँ घुम्नु जानुपर्ने छ एकपल्ट। घुम्नु त गएको थिएँ तर ब्लग गरिनँ, ब्लगिङ जुनपट्टि समय पाउँछु त्योपट्टि समयअनुसार म जान्छु। यस्तो बाटो छ।
सुनसान अनौठो लाग्छ गाउँ त मलाई, पुरा सुनसान अनौठो लाग्छ गाउँ। खालि आफ्नो घरमा मात्रै अलिक अब परिवार भएर आफ्नो लाग्छ, अरू त मलाई सबै अल गाउँ नै आएदेखि त पुरा सुनसान अनौठो मात्रै लाग्छ, अनौठो पुरा आएदेखि। ऊ त्यस्तो हुन्छ गाडी बाटो यस्तो हुन्छ गाउँको, के त हिँड्ने होइन, मोटर बाइक त एउटा। लाइक गर्नु होला गाइज। गाउँमा अब अल्छी गर्नु हुँदैन, हुनेले अब सस्ता सुर्तीहरू रोपेरै पैसा कमाउँछ, खैरहरू काटेर। त्यो यो गाउँमा काम, नत्र घरको काम गरेन भने त गाउँमा त पैसै छैन नि। अब म चाहिँ अहिले जिमी काम गर्दैछु, त्यो पनि पाएर, त्यो पनि कहाँ हो कहाँ हो, अहिले पैसा चाहिँ आएको छैन, घर यसरी खाली हात जानु परेको छ। त गाउँमा आएको छु, गाउँको चालचलनहरू सिक्नुपर्ने छ। भर्खर त गाउँमा आएको छु, यो गाउँमा अब स्ट्रगल गर्नुपर्छ। अब समयअनुसारमा के हुन्छ त्यो त समयले नै बताउँछ। गाउँमा छ पैसा, दुःख गऱ्यो भने त आफ्नै गाउँ बारीहरूमा मेहनत गऱ्यो भने कुरा छ। बाख्राहरू पाल्यो भने, हरेक चिज गाईबस्तुहरू पाल्यो भने, सस्ता रुखी रोप्यो भने हुन्छ। त्यो सब सिक्नुपर्ने छ मैले पनि अब। त्यसैले युट्युब च्यानल खोलेको, लाइफमा के के हुन्छ पास्टमा पछि फ्युचरमा हेर्नुको लागि लाइक सब्सक्राइब गर्नु होला। त्यसैले युट्युब च्यानलको नाम समयअनुसार राखेको मैले। जङ्गलै जङ्गल, मेरो भिडियोमा जङ्गल मात्रै देख्छ योपालि चाहिँ। गाई हेर्नुहोस्, जङ्गलै जङ्गल, जङ्गलै जङ्गल। यहाँको सिन एकदम राम्रो देखिन्छ गाइस। कति भनेको मैले गाइस पनि। हेलो गाइस, यहाँको सिन एकदम राम्रो देखेको छ साथी हो। कस्तो लाग्यो सिनहरू कमेन्ट गर्नु होला साथी हो। ओके, गाउँको हालत हेर्नु यस्तो छ। यो सबै बारी हो, पहिला बाजेहरूको पालोको होला, पुर्खाको पालोको। अहिले सबै मान्छेहरू सहर पसेर यस्तो छ हालत। हाम्रो गाउँको सिन चाहिँ मलाई दामी लाग्छ, पहाडै पहाड छ। आफ्नो गाउँको तारिफ गरेको होइन, तर सिन चाहिँ राम्रो छ हाम्रो गाउँमा एकदमै। साँच्ची आज यहाँ एउटा परिवारको एउटा मदर डेथ भएको थियो, अनि उसको आज क्रिया हुँदैछ। अब म त त्यो ठाउँमा सानोदेखि जानु हुँदैन, गएको पनि छुइनँ र बोलाउँदै थियो, अनि मैले त्यस्तो ठाउँमा त म कहिले जानु हुँदैन। त्यहाँ चाहिँ आज क्रिया छ र सब जति पनि अब गाउँको मान्छेहरू आएको छ सबै चोखाउँछ पनि, क्रिया पनि गर्छ। यो गाउँको नाम डुम्रे कि के हो, I don't know, भुलिसक्यो। गाउँमा आएदेखि मैले गाउँको नाम यादै गर्न सक्दिनँ। एउटा भन्छ, एउटा भन्छ, एउटाले एउटा भन्छ, एउटाले भुलिहाल्छु। हेर्नुहोस् होला, म खालि आफ्नो गाउँको सिनहरू देखाउँदैछु, जति अब देख्छ देखाउँदै गर्छु। अरे यहाँ कसैले रुख काटेछ हौ। लाइक सब्सक्राइब गर्नुहोस्। समयअनुसारमा मैले अब जति पनि सिन देख्छु, जहाँ जहाँ ठाउँ जान्छु त्यहाँ म त्यहाँको सिनहरू, मेरो गाउँको सिनहरू म प्रेजेन्ट गरिरहेको छु। त्यसैले यो गाउँहरूको सिनहरू देखाउने मैले युट्युब च्यानल खोलेको हो। त्यसैले सब्सक्राइब सपोर्ट प्लिज। मैले यो च्यानल मेरो गाउँकै सिनहरू, खोटाङको सिनहरू देखाउनु लागि खोलेको हो। त्यसैले म समयअनुसारमा जहाँ जहाँ जान्छु त्यो त्यो मेरो गाउँठाउँहरूको सिनहरूलाई प्रेजेन्ट गरिरहेको छु। त्यसैले please support me, subscribe, like, share. म खोटाङको जुन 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 ठाउँ जान्छु त्यो सब सिनहरू रेकर्ड गर्छु समयअनुसारमा, हरेक सिनहरू। त्यसैले सपोर्ट गर्नु होला। यो चाहिँ मेरो गाउँ हो रबिल। खै 5, 9, 10वटा पनि घर छैन।
दसैँ तिहारमा मात्रै रमाइलो, चाडबाडमा तै सुनसानै रहन्छ। जाडोको मौसम चलिरहेको छ, त्यसैले हाम्रो गाउँमा त टेक बित्तिकै चिसो हुन्छ, अलिक चिसो ठाउँमा पर्छ, लेक बेसी के के भन्छ I don't know, तर पनि हाम्रो गाउँमा चाहिँ अलिक चिसो लाग्छ। त्यो चाहिँ हाम्रो मूल घर हो यो, तर हामी अलि मुनि बस्छौँ। यसरी म चाहिँ भ्लग किन गरेको भने, रेकर्ड किन गरेको भने गाउँको पास्टको पछि फ्युचरमा भिडियो हेर्दाखेरि कस्तो लाग्छ भनेर अब एक्सपिरियन्सको लागि रेकर्ड पनि गरेको हो र युट्युबमा हालेको हो मैले। यो चाहिँ मेरो देवबन भाइको घर हो। यो सबै मेरो आफ्नो आफ्नै मान्छेको आफन्तको घर हो। गाइस, यही हो हाम्रो गाउँ। एउटा दुईवटा खोइ घरै छैन, के भएको, घर त छैन हो। हेलो जोइन्ट के अरे? हजुर, आज चाहिँ घर आएको।
ए आज भर्खर गराएको हो?
आज
ए अनि काम हुँदैछ त्यहाँ?
काम हुँदैछ। आज चाहिँ अब एक दिन, आज चाहिँ हाफ टाइम मात्र काम भयो र मेरो ग्रुपमा अब कोही पनि मान्छे छैन हिजो।
ए छैन?
सबै त्यो खै कहाँ कहाँ गएको छ, फेरि आउनु त आउँछन्, कोही फुटबल खेल्नु गएको छ।
ए काम चाहिँ के काम गर्ने?
हजुर, त्यो झोलङ्गे पुलको काम हो।
के काम गर्नुभएको छ?
अनि झोलङ्गे पुलको काम सिमेन्ट बोक्नु त्यही हो।
ए के बोक्नु कि? ए
अब पुलको काम त हुँदैछ,
रिसाउनु पनि पर्छ नानी।
त्यसैले आज घर आएको।
या यी खुर्सानी चाहिँ नपाकेको थियो, सबै बाख्राले सबै अरिचित
ल ल हुन्छ। दुईजना बसेको थियौँ
दिएन एकदम काम हो।
केबी पार्टीसँग, अनि आज ऊ पनि घर आयो, त्यसैले अनि ल ल हुन्छ।
ऊ आउँदैछ। नानी ल ल।
गाई चाहिँ मेरो माम जेठी हो, त्यो चाहिँ मेरो घर हो। सबै ठाउँहरू सफा हुँदै रहेछ, मकै रोप्नुको लागि तयारी हुँदैछ। I know